हजुर, त रेडियो आहाको तीज दर महोत्सव लाइभ 2082मा धेरै धेरै स्वागत छ सम्पूर्ण हाम्रा दर्शक श्रोतामा। र हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा तीजको लाइभ यो दर खाने लाइभ गरेका छौँ। अब हामी एकैछिनपछि दर पनि खानेछौँ, रमाइलो नाचगान गर्नेछौँ र अवश्य पनि आज भने हामीसँग तीज सेलिब्रिटीका रूपमा पाल्नु भएको छ। मैले भन्नै पर्दैन, यो महिनाभरि यहाँहरूले सुन्नुभएको छ उहाँको गीतलाई र उहाँ हुनुहुन्छ प्रतिष्ठित गायिका देविका वन्दना। प्रतिष्ठित गायिका देविका वन्दनाको बारेमा मैले धेरै भन्नु पर्दैन, यस्तै रहेछ यहाँको चलन। भरे आउँछ सपनीमा फिल्मी गीतदेखि लिएर नेपाली चलचित्रकै पनि प्रतिष्ठित गायिका हुनुहुन्छ। अनि त्यस्तै भजनदेखि लिएर देशभक्तिका गीतहरू पनि त्यत्तिकै राम्रा छन्। सयौँ अवार्डबाट सुसज्जित लेजेन्डरी सिङ्गर अनि म्युजिकल रियालिटी सोकी जज पनि हुनुहुन्छ, ग्रेट पर्फर्मर हुनुहुन्छ र त्यस्तै सुन्दर गायिका देविका वन्दना यो महिनाका लागि तीज सेलिब्रिटीका रूपमा रहनुभएको छ। उहाँले दिनुभएको गीत त यहाँहरूले एकदमै सुन्दै आइरहनु भएको छ। आयो है तीजको रमाइलो चाड, छमछम बजाउँदै चुरा बजिरहेको छ। अहिले पनि बजाउँछु म, यसको बारेमा नि कुराकानी गर्नेछु र म धेरै धेरै सबभन्दा पहिले त स्वागत गर्न चाहन्छु यो वर्षकी तीजको सेलिब्रिटी तीज स्टार गायिका देविका वन्दनालाई जोरदार तालीले स्वागत गरौँ। यहाँलाई स्वागत छ, हजुरलाई एकदम धेरै धेरै स्वागत छ।
Thank you, नमस्ते। नमस्ते।
त्यो माइक्रोफोन हामीले लिनु पर्ला, त्यसबाट अब हामी जान्छौँ। सबैजनालाई पालै पालो दिन्छौँ है। आज को को बस्नु भएको छ सबै कुरा थाहा हुन्छ, हजुरले यसबाट बोल्नु पर्ला।
हस्।
कस्तो यहाँले अनुभव गर्नुभयो त यो भनौँ न तीज स्टारका रूपमा रेडियो आहामा रहँदा कस्तो अनुभव भयो?
मेरो लागि चाहिँ एकदमै नौलो अनुभव भइराखेको छ।
हजुर
यस जहिले पनि अब ओपन फिल्डमा भनौँ न, रमाइलो गरेर नाचेर एकदमै रमाएर साथी सङ्गीहरूसँग एका दुस्रासँग अब गीतहरू आफ्नै गीतहरू बजाएर साथीहरूको गीतहरू बजाएर एकदमै रमाइलो गर्थ्यौँ।
हजुर हजुर।
तर आज यहाँ त झन् अर्कै रमाइलो के है, कस्तो अब स्टुडियोभित्र जहिले पनि इन्टरभ्यू दिन आउने, रमाइलो गर्ने है, तर आज चाहिँ यो दर तिजको दर चाहिँ स्टुडियो आहा स्टुडियोभित्र गर्दाको रमाइलो त छुट्टै, एकदमै मलाई त एकदमै रमाइलो भइरहेछ आज।
हजुर, होइन वास्तवमै।
हजुर हो नि, वास्तवमै एकदमै।
अनि अब गीतको बारेमा नि बुझौँ न, त्यति मिठो गीत आयो है तीजको रमाइलो चाड, शर्मिला मल्ल वरिष्ठ गायिकालाई फिचर गरेर होइन, वरिष्ठ नायिकालाई फिचर गरेर होइन यहाँले गर्नुभएको छ र आफ्नै युट्युब च्यानल देविका वन्दनामा राख्नु भएको छ।
हो नायिका हो नि,
कस्तो भइरहेछ त्यो?
एकदमै मन पराइराख्नु भएको छ। यो गीत चाहिँ पहिला अर्कै च्यानलमा थियो र मैले चाहिँ अब यो तिजको गीत भएको भएर चाहिँ मैले मेरो आफ्नो च्यानलमा राख्छु भन्दा उहाँहरूले एकदम सहजसँगले स्वीकार दिनुभयो OSR म्युजिकले।
हो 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 ओएसआईले।
हजुर, र मलाई दिएपछि चाहिँ मैले यही पालि मात्रै राखेको र यति धेरै हेरिदिनु भएको छ, एकदमै खुसी लागिरहेछ, कमेन्टहरू पनि राम्रो आएको छ। र अब यो गीतकै कुरा गर्नुपर्दा चाहिँ मेरो एकदमै साथी मिल्ने शोभा केसी, हजुरले पनि चिन्नुहुन्छ होइन, निधन भयो हजुर।
हो, उहाँको त निधन भयो त्यो होइन, एकदम दुःख लाग्दो कुरा
र उसको रहर चाहिँ मैले एउटा तीज गीत गाइदियोस् भन्ने थियो, जुन बेला चाहिँ कोरोनाको महा एकदमै बिगबिक्ती थियो भनौँ न, र त्यस बखत चाहिँ उसले मलाई गीत पठाएर सङ्गीत सम्राट थापा एकदमै राम्रो सङ्गीत गर्नुभएको छ, एरेन्ज पनि, र उहाँले बुटोलमा पठाउनु भएको थियो।
थियो, महामारी भएको थियो। हो, सम्राट थापाको। राइट राइट।
त्यतिखेर म चाहिँ बुटोल घरमा थिएँ र त्यहाँकै स्टुडियोमा चाहिँ मैले गीत गाएर चाहिँ पठाएको थिएँ र ऊ यति खुसी भएको थियो, के अरे शोभा चाहिँ कस्तो राम्रो गाइदियो साथी, thank you so much भनेर उसले एकदमै मलाई खुसी भएको थियो।
हजुर हजुर।
तर पछि गएर चाहिँ हजुर मलाई पनि कोरोनाकै कालमा चाहिँ अब हजुरलाई पनि थाहा छ, हाम्रो श्रोताहरूलाई पनि कि मलाई ब्रेस्ट क्यान्सर भयो।
सो स्याड पछि त हो भएको थियो।
हजुर, ब्रेस्ट क्यान्सर भइसकेपछि चाहिँ अब उस अर्को गीत मैले गरेँ, ए मेरो हजुर भन्ने शोभाको, यहीँ आएर रेकर्डिङ गरेको, जुन बेला चाहिँ किमो भइरहेको थियो मेरो।
हो हो।
अनि अब त्यस बखत चाहिँ उसले मलाई यो गीत गुवायो र गुवाएपछि हामी भिडियो कलमा चाहिँ ल यसरी राख्ने है, एकदम के अरे मोडलहरू यसलाई राख्ने उसलाई राख्ने कन्सेप्टहरू उसले यति राम्रो बनाएको थियो है। पछि गएर त ऊ त कोरोनाका उसलाई यति कोरोना भइराखेको थियो, मलाई थाहा पनि थिएन। पछि उसले फोन गर्नै छोड्यो होइन। पछि त अचानक गीता अधिकारी भन्ने बहिनी पत्रकार, उसले दिदी शोभा दिदी त एकदमै सिरियस हुनुहुन्छ घरमा, अब न उसलाई म भेट्न जान सक्छु न ऊ मलाई भेट्न आउन सक्छ, अनि आर्मीको गाडी ल जाम हस्पिटल जाम भन्दा पनि ऊ नमान्ने अरे। त्यो गर्दा गर्दा अचानक बित्यो भनेर सुने क्या मैले, यस्तो मलाई गाह्रो भयो त्यतिखेर। र उसको शोभा केसीको दुईवटा गीत चाहिँ मैले गाउने मौका पाएँ, राम्रो भयो। र अहिले आएर पनि अब सबैजनाले उहाँकै श्रद्धाञ्जली नै भनौँ न होइन, को लागि पनि मैले त्यो गीत चाहिँ मेरो च्यानलमा राख्नु मन लागेर मैले राखेकी हुँ। र हजुरहरूले पनि यति मलाई सम्मान दिनुभयो स्टार होइन होइन,
You deserve it एकदम। यहाँ त्यसको लायक हुनुहुन्छ व्यक्तित्व
त्यसको लागि एकदम हृदयबाट नै आभार भन्न चाहन्छु। हजुरले मलाई पहिलादेखि नै सपोर्ट गर्नुहुन्छ कान्तिपुरदेखि नै होइन, र अहिले आहा एफएम नसुन्ने को होला र होइन, न्युजदेखि लिएर हरेक प्रोग्राम हजुरको राम्रो छ, फिल्मी कार्यक्रमदेखि लिएर म त जहिले पनि सुन्ने गर्छु।
एकदम। हामी त रेडियो कान्तिपुरदेखिको एकदम हो हो,
र यो सुनेर नै मलाई यति धेरैजनाले मेसेज गर्यो, अह तपाईँको त आहामा यस्तो आइरहेछ, आहामा उस्तो आइरहेछ, गीत आइरहेछ भन्दा म एकदमै खुसी छु हजुर।
our pleasure. हजुर हजुर, एकदम एकदम खुसी लाग्यो। अब जस्तो यही कुराकानीको सिलसिलालाई म अगाडि बढाउन चाहन्छु। एउटा गीत त, त्यो गीत त अलिकति गाइदिनुपर्छ, त्यो अहिले बजिरहेको छमछम चुरा त अलिकति गाउँदा अझ मजा आउँछ त्यसको, जाओस् न अलिकति।
छम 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 बजाउँदै चुरा, आयो है तिजको गर्नलाई कुरा। छम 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 बजाउँदै चुरा, आयो है तिजको गर्नलाई कुरा।
वाह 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 वाह। अब मेरो नजिकमा गत वर्षकी तिजकी स्टार पनि हुनुहुन्छ रुचि घिमिरे गायिका, मैले भन्नै पर्दैन, रुचि घिमिरे पनि पर्फर्मर हुनुहुन्छ। स्वामीज्यू, उहाँको विगतको तिज गीत पनि निकै राम्रो थियो, तर हामीलाई भने दिनुभएको थियो डेटिङ हान्ने हो भन्ने गीत दिनुभएको थियो, त्यो निकै राम्रो भएको थियो है। अब नराख मनमा कुरा, यस्ता राम्रा गीतहरू छन् उहाँका र एकदमै राम्रो प्रेजेन्टर, एकदमै राम्रो पर्फर्मर पनि हुनुहुन्छ उहाँ भन्नाले एकदमै राम्रो स्टेजमा पनि प्रस्तुति दिनुहुन्छ। हिन्दी गीतहरूको पनि त्यत्तिकै मिठो गीत गाउनुहुन्छ, खराउकेदेखि लिएर विभिन्न गीतहरू गाउन पनि एक्सपर्ट हुनुहुन्छ। त त्यस्तो व्यक्तित्व रुचि घिमिरेजीलाई म धेरै धेरै स्वागत गर्छु। रुचि घिमिरेजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। हुन त म लास्ट इयरको थिएँ होइन स्टार, त्यो भएर पनि योपालि पनि सम्झिनु एकदम खुसी लाग्यो मलाई है।
हजुर,
एकैचोटि दर्खार आउनु भन्दाखेरि फेरि त्यो मैले एक वर्ष एकदम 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 त्यो एक वर्ष अगाडिको रमाइलो मलाई फेरि एकदम तरोताजा भयो क्या मेरो दिमागमा एकदमसँग।
होइन, हामीले विगतको स्टारलाई भुल्ने कुरै भएन नि।
अब योपालि चाहिँ मेरो अब गीत त मैले निकालिनँ तिजको होइन,
किन होला
योपालि ब्रेक लिएको।
ब्रेक लिएको? लिनु पनि पर्छ बिचमा।
तिजको मात्रै यस्तो हुँदो रहेछ सोचेँ कि रेगुलर एभ्री इयर तिज गाउँदा गर्दै तिज मात्रै तिजकै गायिका भएर पो एउटा नाम फेरि होला भन्ने पनि हुँदो रहेछ क्या।
कहिलेकाहीँ त ब्रान्ड बस्दैला भन्ने पनि हुन्छ है, हुन त त्यो पनि हो।
हजुर हजुर, त्यो पनि हो। अनि अलिकति फेरि अलिकति व्यस्तताको पनि कारण पनि भयो, अब आफ्नो जब छँदैछ होइन, सबै कुरा मेन्टेन गर्दा योपालि चाहिँ अलिकति म्यानेज गर्न गाह्रो भयो।
हो हो
फेरि हजुरलाई थाहा छ नि भने चारवटा त मेरो एक्सिडेन्ट नै भयो योपालि, एकदम एकदमै मुस्किलले रिकभर गरेको छु।
हो हो हो, धेरै दुर्घटना बेहोर्नु पर्यो वास्तवमा।
एकदम प्रत्येक दुई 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 महिनाको जस्तो फरकमा चारचोटि स्कुटरमै भयो कि धन्न धेरै ठुलो अब क्षति चाहिँ भएन भनौँ न हेल्थको वाइजले पनि, त्यसले गर्दा एकदम त्यही नै हो, त्यही नै हो, बाँचिएको छ होइन, फेरि अब आइहाल्छ नि, फेरि आइहाल्छ भन्ने छ।
त्यस्तो पनि हुन्छ, विडम्बना। अनि जे होस्, क्षति नहुनु नै दशा कट्यो अब, त्यही मानौँ होइन। त्यही त, फेरि आइहाल्छ अफकोर्स। अनि अब यसपालि त ल्याउनु भएन, तर स्वामीज्यू वा डेटिङ हान्ने होको एउटा गीत त हामीलाई गाएर सुनाउनै पर्छ आजको तिजको माहौलमा।
हजुर भइहाल्छ, हुन्छ। म स्वामीजी ए हजुर
तर हामीले बजाउनु त बजाइरहेछौँ है। आज हामीसँग सेलेक्टेड कस्तो छ भने सरिताजी पनि आउनु भएको छ, त्यता पनि म आउँछु।
हजुर
सरिता शाही जस्तो गायिका जो नेपाल भाषाकी प्रख्यात गायिका पनि हुनुहुन्छ होइन, त त्यस्तो राम्रो गायिका यहाँ, उहाँ त झन् गजबको पर्फर्मर हुनुहुन्छ अझ होइन।
हजुर
त्यो तपाईँको त्यो लहरे बर होइन, खुब राम्रो अरुणा लामाको गाएको मैले हेरेको थिएँ, खुब प्रशंसा गर्न मन लाग्यो तपाईँको। सरिताजीसँग पनि म कुराकानीमा आउँछु अहिले, तर तपाईँको होइन डेटिङ हान्ने हो वाला गीत होस् या स्वामीज्यू, एउटा गाएर सुनाइदिनु पऱ्यो हामीलाई।
ठिक छ, म स्वामीजी नै सुनाउँछु।
ल, स्वामीज्यू त झन् पपुलर हो।
त्यो मेरो आफ्नै शब्दमा हो।
हजुर
अनि यसको अब सङ्गीतकार चाहिँ हाम्रो सुमन बैरागी भइहाल्नु, सुमन पाण्डे हुनुहुन्छ।
हो, सुमन बैरागी जो एकदमै होइन हो सङ्गीत,
अनि हजुर, अनि एरेन्ज
सङ्गीत पनि गर्नुहुन्छ?
उहाँ त अवार्ड दिनुहुन्छ नि त होइन, म्युजिक खबरको अवार्ड अस्ति भर्खर।
उहाँले तिजमा गरेको सायद मेरो फर्स्ट होला कि जस्तो लाग्छ उहाँ, किन
र उहाँले नै हाम्रो होइन सम्झना धमलालाई सम्मान गर्नुभएको छ, यसपटक उहाँ सम्मानित हुनुहुन्छ हाम्रो सुमन बैरागीजीको टिम।
ए हजुर, बधाई छ।
ल धेरै धेरै बधाई छ है एकदम सम्झना धमलालाई, ताली उहाँलाई।
हिजो हो, हिजो होला है। हजुर हजुर, एकदमै एकदम।
उहाँ यो पटकको म्युजिक खबर अवार्डबाट सम्मानित हुनुहुन्छ तिजको विशेष अवसरमा तिज नारीहरूमध्येमा एउटा पोटेन्सियल नारी, सबभन्दा राम्रो जर्नलिस्ट उहाँ हाम्रो रेडियो को रिपोर्टर, न्युज रिडर पनि हुनुहुन्छ सम्झनाजी। त त्यही सम्झनाजीकै म कुराकानी गर्दैछु। अहिले हामीले फेसबुकमा नि सम्झनाजीतिर फर्काइदिनु भएको छ।
ए
हाम्रो आकृति सुवेदी घिमिरेजीले कोअर्डिनेट गर्दै हुनुहुन्छ। गजब रमाइलो पो भइरहेछ यहाँ त, होइन? त सम्झनाजी देखिहाल्नुभयो दर्शक, यहाँ नजिकै हुनुहुन्छ तपाईँहरूकै न्युज रिडर, रिपोर्टर। त यस्तो मजा रमाइलो भइरहेछ। त यो कुरा प्रसङ्गमा मैले उठाइहालेँ, होइन?
हजुर हजुर,
त्यो पनि बधाई दिने मौका मिल्यो मलाई।
एकदम एकदम। ल मेरो तर्फबाट पनि हाम्रो सम्झनाजीलाई धेरै धेरै बधाई छ। हिजो मैले प्रोग्राम चाहिँ मिस गरेँ कि एकदम, किनभने 4 बजीसम्म मेरो अफिस, अनि त्यस अलि हजुर हजुर, हिजो एकदम भेट हुन्थ्यो, एकदम मिलाउनु खोज्दा पनि मिलाउनै सकेन कि हिजो एकदम मैले मिस गरेको।
हो प्रोग्राममा गए भए देख्नुहुन्थ्यो होला। हो, एकदम ठिक। हजुर हजुर,
फेरि अब अलिकति नजिक पनि छौँ नि त हामीहरू, अब म यस्तो छ धेरैजनासँग कन्ट्याक्टमा छैन, जो छन् एकदम सेलेक्टेड पर्सन भनौँ न, अब नजिकै हुनुहुन्छ, एउटा फ्यामिलियर भइसकेको छ।
हो हो हो
अनि हिजो चाहिँ थियो निम्ता हुँदा हुँदा पनि अब मिलाउनै सकिएन हिजो चाहिँ, त्यसले गर्दा हिजो मैले मिस गरेँ।
हो, एकदम एकदम। ल let's go. अब स्वामीज्यू होइन, अब उहाँको गीत है त।
ल म मेरो स्वामीजी गाउँछु।
ल साथीहरू सबजना, ल स्वामीज्यू।
फलाहार बस्छु निर्जला व्रत, फलाहार बस्छु निर्जला व्रत, म बस्न सक्दिनँ हो स्वामीज्यू, म बस्न सक्दिनँ, म बस्न सक्दिनँ हो स्वामीज्यू, म बस्न सक्दिनँ। साथ र माया सदैव दिन्छु, साथ र माया सदैव दिन्छु, सुनचाँदी भन्दिन हो स्वामीज्यू, सुनचाँदी भन्दिन, सुनचाँदी भन्दिन हो स्वामीज्यू, सुनचाँदी भन्दिन।
ओहो, वाह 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 वाह।
Thank you.
त अब दर्शक श्रोता, यहाँहरूले हाम्रो फेसबुक पेजमा पनि यो रमाइलो तीज दरको लाइभ हेर्नु भएको छ र यसलाई हाम्रो सपोर्ट गरेको छ नेपाल हाउस, जुन बालुवाटार र हात्तीसारमा रहेको छ। नेपाल हाउस रेस्टुरेन्टले हामीलाई भव्य सपोर्ट गरेको छ। त्यति मात्र होइन, पूर्ण पानी, स्वच्छ स्वस्थ जिन्दगानी भन्ने यो पूर्ण पानीले पनि हामीलाई साथ दिएको छ ड्रिङ्किङ पार्टनरका रूपमा। त्यो हुनाले गर्दा म पूर्ण पानीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो आज भिगन प्रोटिन पिकल हामीले यो पाएका छौँ। यहाँहरूले देखिरहनु भएको छ, सुन्नु भएको छ। यो भिगन प्रोटिन पिकलको रिप्रेजेन्टेटिभ आज हामीसँग हुनुहुन्छ भने आज हामीसँग यो नायिकाले दिनुभएको छ हामीलाई। नायिका हुनुहुन्छ हामीसँग उपासना नेमवाङ, अभिनेत्री हुनुहुन्छ। उहाँले हामीलाई यो दिनुभएको छ क्लाइमेक्स अर्ग्यानिक ग्रिन टी। र एकदमै कस्तो खुसी लाग्यो नायिका उपासना नेमवाङ, जो विशेष गरेर हाम्रो बुम मिडियाभित्रमा पनि प्रशिक्षण लिनुभएको छ, एउटी राम्रो प्रस्तोता हुनुहुन्छ, नृत्याङ्गना हुनुहुन्छ। उहाँको बारेमा कति प्रशंसा गर्नु होइन। त अब यो क्लाइमेक्स अर्ग्यानिक टी जुन हामीलाई दिनुभएको छ, यो भिगन अहिले जुन हुँदैछ महामहोत्सव, एउटा भेजिटेरियन महामहोत्सव हुँदैछ 12 गतेबाट। यहाँहरूलाई म जानकारी दिइहालौँ श्रोता तथा दर्शक। त त्यो 12 देखि 14 गते यो भिगन महोत्सवमा के हुँदैछ र समग्रमा यो तीजको दर कस्तो लागिरहेको छ, यो अर्ग्यानिक ग्रिन टी हातमै राखेर म धेरै धेरै स्वागत, उहाँलाई माइक्रोफोन दिनु होला, उहाँलाई स्वागत गर्न चाहन्छु। उपासना नेम्वाङको लागि जोरदार ताली, अभिनेत्री नायिका उपासना नेमवाङ, धेरै धेरै स्वागत छ।
Thank you so much sir. आज यहाँ यस्तो विशिष्ट व्यक्तित्वहरूसँग यहाँ यसरी बस्न पाउँदा एकदमै खुसी लागेको छ।
अब हजुर हजुर हजुर, अब तपाईँको हातमा दुई दुईवटा कुरा छ। एउटा त माइक्रोफोन छ, त्यसलाई छोड्नु भएन होइन।
हजुर हजुर
अर्को साथै तपाईँसँग हो त्यो तपाईँले यसो ठ्याक्क देखाइदिनुहोस् न, क्लाइमेक्स अर्ग्यानिक ग्रिन टी।
हजुर
अब भन्नुहोस् यो तीजको दर कस्तो लागिरहेछ र यो भेजिटेरियन सम्मेलनको बारेमा पनि अलिकति भनिदिनुहोस् न। यो जुन पर्सि 12 गते हुँदैछ, किनभने 10 गते हामी पशुपतिबाट लाइभ गर्दैछौँ होइन, त्यसपछि अब 12 गते तपाईँहरूको सम्मेलन हुँदैछ, 12 गतेदेखि 14 गतेसम्म भ्रिकुटी मण्डपमा नेपाल पुलिस क्लबमा।
हजुर यो ए हजुर हजुर
अलिकति यसको बारेमा।
हजुर हजुर यो तीजको माहौल एकदमै रमाइलो भइरहेछ। अब यसै क्रममा चाहिँ हाम्रो यो सँगसँगै अब यो चाडबाडको एकदमै निरन्तर भइरहेको बेलामा हाम्रो दसैँ पनि आउनु लागेको बेलामा हाम्रो चाहिँ यो शाकाहारी सङ्घद्वारा आयोजित चाहिँ 3 दिने कार्यक्रम हुन गइरहेछ नेपाल पुलिस क्लबमा। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ धर्म, अध्यात्म, स्वास्थ्य को र यो चाहिँ हाम्रो चाहिँ इन्भाइरोमेन्टमा चाहिँ हाम्रो शाकाहार जीवनमा पर्ने प्रभाव र यसको चाहिँ जीवनशैली होइन, यसको चाहिँ अब पोजिटिभ कुराहरू चाहिँ के कस्तो रहनेछ भन्ने कुराको चाहिँ यो 3 दिने कार्यक्रम हो।
एकदम धेरै धेरै खुसी लाग्यो। अब यहाँ म्याडम हजुरलाई मैले उतो चेयरमा बस्नको लागि आग्रह गरेँ, किनभने तीनजना तीज स्टारलाई सँगै राख्ने मेरो मनसा आयो है, माफ गर्नु होला, किनभने अर्को तीज स्टार पनि आउनुभयो र कस्तो गजब छ। 2080 सालकी तीज स्टार सुप्रसिद्ध गायिका मन्जु थापा हुनुहुन्छ र अब गायिका मन्जु थापा 2080 सालमा बन्नुभयो भने त्यसै गरी 2081 सालमा हामीसँग रुचि घिमिरे उहाँ बन्नुभयो अनि 2082 सालमा देविका वन्दना। ल हेर्नुहोस्, अब तिनजना एकदम यहाँ जो सेलिब्रिटी हामीले पाएका छौँ त्यसको रौनक र त्यसको मजा भने बेग्लै रहेको छ। बडा मजा आयो। यो सँगसँगै म उहाँलाई स्वागत गरिहाल्छु, पालै पालो भेट्नु त सही छ। म हजुरलाई स्वागत गरिहालेँ, हुन त थाकेर आउनु भएको छ, एकछिन रेस्ट गर्नुहुन्छ कि? एकछिन रेस्ट गर्नु होला। उता सरिता शाहीतर्फ लाग्छु म, सरिता शाहीतर्फ लाग्छु र गायिका सरिता शाही मैले अघि नै पनि जानकारी दिइहालेँ श्रोता तथा दर्शक कि उहाँ सुप्रसिद्ध गायिका हुनुहुन्छ र निकै नै राम्रो नेपाल भाषाकी पनि त्यत्तिकै गायिका हुनुहुन्छ, पर्फर्मर हुनुहुन्छ। सरिताजी, तपाईँलाई हाम्रो यो तीज महामहोत्सव हाम्रो जुन यो मनाइरहेका छौँ हामीले, यो जुन विशेष गरेर आजको दर खाने तीजको दर खाने लाइभमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई, सम्पूर्ण रेडियो आहा सुनिराख्नुभएका हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई मेरो हृदयदेखि ह्याप्पी तीज भन्न चाहन्छु।
हजुर चाहनुहुन्छ, यसपालि तीजको के कोसेली ल्याउनु भएको छ?
यसपालि चाहिँ छैन मेरो, यो 4 वर्ष अगाडिको एउटा छ,
हजुर हजुर,
यसपालि चाहिँ छैन मेरो।
हाम्रो टेक्निसियन्सहरूलाई भनिदिनु भयो ए त्यो ठिक छ।
हजुर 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 हुन्छ, हजुर हुन्छ हुन्छ हुन्छ।
अहिले हामी तल नाच्छौँ तपाईँको तीज गीतमा पनि होइन। अब त्यसो भए त तीज गीत तपाईँसँग रहेछ, यसपालि तीज कसरी के कसरी मनाइँदैछ त्यसको बारेमा नि अलिकति भन्नु न, तपाईँहरूकोमा के कसरी मनाइन्छ?
नेवारहरूको त चलाउने यो तीज मान्ने चलन त छैन, तर हाम्रो देविकाजीहरूको गीतमा चाहिँ खुब रमाएँ कि अस्ति अस्ति ओम शान्तिमा पनि गाएँ, अनि यता प्रोग्राममा पनि गाएँ, मन्जुको गीतमा पनि खुब रमाएँ।
छैन, त्यही सोध्दैछु म नेवार समुदायमा।
जे होस् हामीले चाहिँ नि अहिले यसपालि चाहिँ नि रमायो, जे होस् तीज रमाइलो भइरहेछ।
एकदम राम्रो होइन, रमाइलो भइरहेछ। सरिताजी, अब तपाईँको मैले अघि नै प्रशंसा पनि गरेँ, लहरे बर घुमाउने चौतारी यति मिठो पर्फर्मेन्स दिनुभएको छ होइन, पर्फर्मर पनि हुनुहुन्छ। अब त्यो तीज त्यो पुरानै गीत भए पनि हामीलाई सुनाइदिनु पर्यो होइन, याद छ भने दुई लाइन होइन, किनभने आज त नाच्ने गाउने रमाउने माहौलै हो होइन।
हजुर।
So let's go.
लहरी बर घुमाउने चौतारी, लहरी बर घुमाउने चौतारी, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै, बैरागीको मन बरिलै। धन्यवाद।
वाह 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 वाह, धेरै धेरै धन्यवाद। त्यो ती अब माइक्रोफोन यतातिर म हस्तान्तरण गर्छु। मैले भनिहालेँ कि अब मन्जु थापा जसको गीत हामीले यो तिजमा नजाने माइती घरमै बस्ने भन्ने गीतले एउटा ट्रेन्डै कायम गरिदिएको थियो, अथवा भनौँ एउटा गजबको ट्रेन्ड सेट गरिदिएको थियो। बडा खुसी लाग्यो कि जसमा शम्भुजी बास्कोटाको शब्द सङ्गीत थियो अनि तपाईँले गाउनुभएको थियो, निकै नै मिठो र सुपर हिट पनि भयो र त्यसका लागि हामीलाई 2080 सालमा यहाँले तीज स्टारका रूपमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसपालिको तीजको कोसेली के हो यहाँको?
मैले एउटा छोटो छुट्याएँ, मैले जुन गीत गाएँ हाम्रो आदरणीय गुरु दीपक जङ्गम सरको शब्द सङ्गीत, त्यो चाहिँ भन्नै पर्छ जस्तो लाग्यो होइन?
हजुर हो, त्यो चाहिँ भन्नु जरुरी छ। गायिका गाएको त्यो धर्म नै हो होइन।
हजुर।
गायिकाको आफै
गायिका अरुणा लामाको गीत हो यो, अरुणा लामाको गीतलाई के लहरे बर घुमाउनु चौतारी त्यो गीत गाउनुभएको उहाँले।
गायिका भनेन त अनि।
गायिका भन्नु पऱ्यो नि त,
गायिका चाहिँ अर्णा लामा, अर्णा,
अरुणा लामा गीत हो, प्रसिद्ध गीत हो यो।
तिमीले रिमिक्स गरेको हो नि त।
हजुर, केमा रिमिक्स
हजुर। म्युजिक नेपालले
म्युजिक नेपालले नै गरेको। हजुर, एकदमै ठिक कुरा हो। हजुर, अब म यता सोध्दै थिएँ, सबभन्दा पहिले हजुरलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद हेम सुवेदी भाइ, एकदम खुसी लाग्यो।
अब हजुर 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 हजुर, अब हजुर के भन्दै हुन्थ्यो?
के भनौँ, रेडियो आहा 1045 104.5 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई मेरो न्यानो अभिवादन टक्राउँछु अनि हृदयदेखिको ह्याप्पी तीज भन्न चाहन्छु। हाम्रो तीज आइरहेको छ, नजिकै छ।
हो हो,
अनि जसरी पहिला म 2080 सालमा
यो तिजमा नजाने माइती भन्ने गीतको लागि तीज स्टार बस्नुभयो।
यो तिजमा गीतको लागि तीज स्टार बसेको थिएँ। अहिले चाहिँ हामी सम्पूर्ण साथीहरूसँग आज चाहिँ देविका दिजूको सँग बस्न पाउँदा आफूलाई एकदमै आभारी, एकदमै ब्लेस्ड फिल अगर हजुर एकदमै खुसी लागेको छ।
एकदम गौरवान्वित भइरह होइन?
धन्यवाद, thank you so much.
एकदम एकदम Thank you भन्ने बेला भएको छैन।
हजुर
अझ मैले केही कुरा सोध्नु छ, गीत गाउन लाउनु छ होइन?
हजुर हजुर हजुर
अब जस्तो मैले भन्नु खोजेको के भने यसपालिको तिजको कोसेली भन्ने के ल्याउनु भएको छ त?
हजुर। यो पालि चाहिँ मैले लिएन, किनभने लास्ट इयरको मैले जुन गर्दा 3 दिन बाँकी थियो कि तिज आउनलाई, त्यही गीतलाई नै ढकनी र कुरौनी खाउली राति दरैमा भन्ने गीतलाई चाहिँ मैले प्रमोसनको लागि लास्ट इयर चाहिँ गर्न पाएको थिएन, त्यही भएर योपालि चाहिँ त्यही गीत त फुल्ली त्यही गीतलाई प्रमोसनमा लागेँ म।
ए अँ ए के रे ढकनी र
ढकनी र कुरौनी खाउली राति दरैमा, हाम्रो दर खाने चलन र खाउली राति दरैमा।
खाउली रातै दरैमा, दरैमा, खाउली रातै दरैमा भन्ने गीत।
हजुर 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 हुन्छ, हस् हस्, thank you.
ल यही गीत सुन्नु पर्यो त्यसो भए त आज होइन? ल त ल, अब यसैमा रमाउँ त साथीहरू, ल एकदम।
हजुर, यसको सङ्गीतकार चाहिँ हाम्रो सङ्गीत सम्राट समुचित बास्कोटा सर, अनि यसको रचनाकार चाहिँ मन्दिरा ढुङ्गेल।
ए मन्दिरा ढुङ्गेल, ओहो हाम्रो उद्घोषिका,
हजुर हजुर, उद्घोषिका, हजुर, उहाँले लेख्नुभएको थियो।
गजब गजब गजब।
अनि ल म त्यही गीत अलिकति।
ल सुरु गरौँ हजुर, हस्
तिलहारी नौगेडी घाँटी सिक्री गलैमा,
ल।
तिलहारी नौगेडी घाँटी सिक्री गलैमा, निधारमा जुन टिकी शिरफुल सिरैमा, निधारमा जुन टिकी शिरफुल सिरैमा, फुल जस्तो जोबन राम्रो भो बस्दिन पिरैमा, हे फुल जस्तो जोबन राम्रो भो बस्दिन पिरैमा, ढकनी र कुरौनी खाउली राति दरैमा, ढकनी र कुरौनी खाउली राति दरैमा।
आहा
Thank you so much.
वाह, गजब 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 गजब,
एकदम मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले, एकदम खुसी छु, आभारी छु।
एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो यहाँ पनि आइदिनु भयो। अब तिनजना दर्शक श्रोता यहाँले हेरिनु भएको छ, तिनजना रो वाइज हामीले तीज स्टार पायौँ। यहाँले बुझिसक्नुभयो अब 2080 सालमा को हुनुहुँदो रहेछ, 2081 सालमा को हुनुहुन्छ र 82 सालमा को हुनुहुन्छ भन्ने बारेमा यहाँले थाहा पाइसक्नुभयो। भनेपछि रेडियो आहाले जसरी सुप्रसिद्ध वरिष्ठ गायिका देविका वन्दनाले भन्नुभयो, रेडियो आहाले यसरी ट्रेन्ड राम्रो सेट गर्दै गएको छ, यसै गरी जाओस् भनेर उहाँले पनि आशीर्वाद दिनुभयो। त यो क्रम हामीले आज साँच्चै नै प्रमाणित गर्ने एउटा अवसर पनि पाएका छौँ। अब हामीसँग दुईजना यहाँ को बसिरहनु भयो होला टुप्लुक्क भन्ने कुरा होला, मलाई त आफूलाई त यो तिजमा त बोल्नुपर्ने त उहाँहरूले थियो। अब यसो हुन्छ, अब वरिष्ठ गायिकाहरूलाई चिन्ने एकमात्र मान्छे मै परेँ होइन, त्यस कारणले यो पनि एउटा फाइदा पनि हो, बेफाइदा पनि हो। दुईजना यहाँ हुनुहुन्छ, म दुईजनासँग पनि कुराकानी गर्न यहाँ गइरहेको छु। एकजना हुनुहुन्छ सुप्रसिद्ध उद्घोषिका जो बागमती टेलिभिजनमा पनि आबद्ध हुनुहुन्छ, बागमती टेलिभिजनकी प्रस्तोता हुनुहुन्छ, रेडियो आहामा पनि असाध्यै राम्रो कार्यक्रमहरू चलाउँदै आउनु भएको छ। साहित्य सम्बन्धी कार्यक्रम हरेक आइतबार 8 बजीदेखि 9 बजीसम्म उहाँले आहा साहित्य सुधा चलाउनुहुन्छ। त्यसै गरी मङ्गलबार चलाउनुहुन्छ उहाँले मधुमास कार्यक्रम, निकै हिट छ हाम्रो श्रोता माझमा। त्यसै गरी उहाँले अहिले एउटा मलाई मनपर्छ मलाई मन पर्दैन कार्यक्रम लिएर आउनु भएको छ हरेक शुक्रबार। यसरी एउटा व्यस्त प्रेजेन्टर हुनुहुन्छ। सुस्मीजी, एउटी राम्रो यस्तो लाग्छ कि हामीसँग अभिनेत्री नै बसिरहनु भएको छ, त एउटा सुन्दर प्रस्तुता पनि हुनुहुन्छ अनि हामीलाई सहयोग पनि गर्नुभएको छ। यो पूर्ण पानीको लागि पनि उहाँले एउटा राम्रो प्रभोग गर्नुभएको थियो। कस्तो लागिरहेछ त सुस्मीजी, समग्रमा हाम्रो यहाँ गायिकाहरू देखेर, समग्र यहाँ हाम्रो नायिकाहरू देखेर कस्तो लागिरहेछ? उहाँलाई सोध्नुपर्ने केही छ कि?
Thank you Hem sir. यहाँ अघि भर्खर सरले पनि कुरा गर्नुभयो, कलाकारलाई चिन्ने म मात्रै हो, अनि त्यसैले म बोलिरहेको छु। उहाँहरू बोल्नुपर्ने ठाउँमा भन्नुभयो।
होइन, म मात्रै हो भनेको होइन है, म अलिकति बुढो भएँ कि भन्न खोजे मात्रै हो होइन?
म पनि चिन्छु देविका वन्दना म्यामसँग कम्तीमा पनि 4-5वटा स्टेजमा भेटघाट भएको छ, कुराकानी नभएको।
हो हो, अब
रुचिजीको गीतमा पोहोर डेटिङ हान्ने हो भन्दै नाच्ने मै हो, किन भन्दा डेटिङ जान नपाउने म हो नि त।
पक्का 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 हो, त्यो स्पष्टीकरण गर्ने मौका छ है।
त्यसैले
भनौँ भनौँ, जति भन्ने प्रस्तुता त भइहाल्यो।
अनि अरू दिग्गज म्यामहरू अगाडि होइसिन्छ, अहिले परिचय भइसक्यो। अब अर्को वर्ष यसरी नै सरले प्रश्न सोध्नुभयो भने म फेरि यसै गरी जवाफ दिनेछु।
पक्का पक्का,
तिजमा आफ्नो व्यस्त समयलाई पनि टाढा राखेर रेडियो आहाको यो दर खाने कार्यक्रममा जानुपर्छ भनेर पानी पर्दै गर्दा मौसमसँग च्यालेन्ज गरी गरी यति राम्री चिटिक्क बनेर आउनुभएको छ, एकदमै खुसी लाग्यो।
बाहिर त्यस्तो भव्य पानी पर्दैछ होइन, तैपनि गरी गरी
रेडियो आहाको तर्फबाट हेम सरले त भनिसक्नुभयो है, म प्रोग्राम प्रेजेन्टर, सरले भनिसक्नुभयो, बेला बेला न्युज किन छुटाइदिनु भयो सर। म सुस्मी कडेल। हामी रेडियो आहाका साथीहरू छौँ सबैजना। पुरुषलाई नबोलाउने भन्ने कुरा हुँदा हुँदै पनि हाम्रो पुरुष साथीहरू टेक्निसियन सपोर्ट गरिरहनु भएको छ।
म एउटा पुरुष छु।
तर हेम सर नभएसम्म यो दर खाने कार्यक्रम पनि सफल र सम्भव हुँदैन थियो होला। म बुढो भएँ भन्नुभयो, लाग्छ म नजन्मिँदै सर यो रेडियो इन्डस्ट्रीमा आउनुभएको हो। मैले त सरलाई रेडियो इन्डस्ट्रीको डायमन्ड नै भन्छु सर है।
ला अब जन्मे। Thank you very much, my pleasure.
Energetic person हो उहाँ, कहिले पनि सधैँ मैले जति देखेँ, झन्डै म 3 वर्ष हुन लाग्यो यहाँ आबद्ध भएको, सर यति एक्टिभ हुनुहुन्छ।
Wow, thank you,
मलाई यो ठाउँमा ल्याउनलाई सरको हात छ के, भलै मेरो आवाज बनाउन पनि सरको हात छ क्या। अझै पनि कोसिस गरिरहेको छु, तिम्रो आवाज पुगेन भन्नुहुन्छ सरले, यहाँ कमी कमजोरी छ भन्नुहुन्छ, कमी कमजोरी छ भनेर छोड्नुहुन्न क्या सरले, यो यसरी सुधार्नुपर्छ भनेर सुधारका कुराहरू पनि सिकाइदिनुहुन्छ।
thank you very much. न्युजमा जाने बेला भयो।
दर खाने कार्यक्रममा हामी सबैजना छौँ। माइक्रोफोन हेम सरलाई नै दिन्छु।
अहिले फेरि भेट हुन्छ, अहिले फेरि भेट हुन्छ। अनि त्यसो रहेछ नि त, हाम्रो देविका वन्दनाज्यूलाई सोधिहालौँ, हजुरलाई सोध्छु म।
हजुर
रहेछ नि त एउटा नारी, उहाँले भन्नुभएको जस्तो नारी सफल हुन पुरुष पनि चाहिने, पुरुष सफल हुन नारी पनि चाहिने त रहेछ नि त, होइन?
हो नि, एकदमै नारी अगाडि बढ्नको लागि पुरुषको हात एकदमै ठुलो हुनुपर्छ, माया परिवारको साथ एकदमै चाहिन्छ हामी अगाडि बढ्नको लागि।
एकदम।
त्यही भएर त हामी यहाँ छौँ होइन। र हाम्रो मेहनत, हाम्रो कोसिस यति धेरै छ होइन। र हामी नारी भएर म गीत मात्रै गाउने होइन, बहिनीले भने जस्तै बोल्ने मात्रै होइन, हाम्रो भूमिका धेरैभन्दा धेरै हुन्छ घरको पनि। जुन अहिले उहाँ म्यामले गरिराख्नु भएको छ नि हजुरलाई साथ, त्यो चाहिँ एकदमै ठुलो भूमिका हो कि होइन। त्यही भएर म चाहिँ नारी अन्त बस्नु भएको छ है, र एकदमै खुसी लागिरहेछ।
म्याडम नै आफै क्यामेरामा बसिदिनु भएको छ आज त। हो हो।
यति हाम्रो मन्जु बहिनीहरू, यति हाम्रो सर्ताजी गायिका होइन, उहाँ गायिका कस्तो मिठो गाउनु भएको, एकदमै खुसी लागिरहेछ।
रुचिजी,
बहिनीहरू कति राम्री राम्री के, दुवैजना क्युट है।
होइन? ल हेर्नुहोस्, रेडियो आहा त्यसै राम्रो छ, मग मग पो भएको छ त, नामै आहा।
र त्यत्तिकै म त यति खुसी भएको छु, यति खुसी भएको छु आज, यति रमाएको छु।
हजुर हजुर।
हाम्रो दुईजना टेक्निसियन भाइहरू एकदम मेहनत गरिराख्नु भएको छ। र पानीको बोतल होइन, मैले पिएँ नि अहिले पानी, यस्तो मिठो है, एकदमै thank you so much, एकदमै खुसी लागिरहेछ।
Thank you very much.
Thank you.
र श्रोता तथा दर्शक, यो कार्यक्रम सकिएको छैन, अब त बल्ल सुरु भएको। 5 बजेसम्मको हाम्रो तीज दर लाइभ जारी नै रहन्छ। अलि पर बस्नु भएको छ रेणुका मैनालीजी, श्रीकृष्ण प्रणामी भक्त हुनुहुन्छ, बहुत राम्रो प्रेजेन्टर हुनुहुन्छ, उहाँको त पालो आउनै बाँकी छ। उहाँ त अझ राम्रो प्रस्तोता हुनुहुन्छ रेडियो आहाको, बिहान बिहानै कार्यक्रम चलाउनुहुन्छ, शुभ प्रभात पनि चलाउनुहुन्छ, त्यसै गरी साइकोलोजीको विद्यार्थी हुनुहुन्छ, अनि दिउँसो 1 बजेदेखि 3 बजेसम्म पनि चलाउनुहुन्छ। उहाँको पालो पनि आउन बाँकी छ। यहाँहरू जस्तो श्रोता अब हाम्रो रेडियो आहाकालाई थाहा भइसक्यो। अहिलेको लागि let's go for the time check and news, र न्युज पछि हामी छोटो न्युज पछि आउनेछौँ। अहिलेको लागि let's go for the break. Radio Aha 104.5 megahertz. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक, यो रेडियो आहाको आहा तीज महोत्सव 2082मा। आहा तीज महोत्सव 2082मा एकदम रमाइलो भइरहेको छ, किनकि आज हामीसँग एकजना होइन, दुईजना होइन, तिन तिनजना तीज स्टार एकैपटक बस्नुभएको छ। यहाँले देखिहाल्नुभयो, 2080 सालकी तीज स्टार मन्जु थापा, जसको दुईवटा गीतले त उहाँलाई तीजको एउटा अपरिहार्य स्टार बनाइदिएको छ। यो जुन यो तीजमा नजाने माइती भन्ने उहाँले ल्याउनु भएको, र त्योभन्दा अगाडिको त तीजको रहर आयोभरिले रिमिक्स भर्सनको उहाँको गीत त अहिले कसैले पनि बिर्सिँदैनन्। कन्यादान फिल्मको त्यति राम्रो गीतको रिमिक्स उहाँले गर्नुभएको छ, त सदाबहार गीत हो त्यो। र त्यसै गरी गत वर्षकी मात्रै पनि तीज स्टार हामीसँग रुचि घिमिरे हुनुहुन्छ, उहाँले पनि हामीलाई डेटिङ हान्ने हो भन्ने गीत दिनुभएको थियो। यहाँलाई थाहै छ सबैलाई। यो प्रतिक्रिया पनि त्यस्तै आइरहेछ, फेरि एकदम राम्रो प्रतिक्रिया आइरहेछ। हामीलाई मोरङ विराटनगरबाट धेरैभन्दा धेरैले हेर्दै हुनुहुन्छ। पौडेल एमपीजीले पनि हामीलाई दिनुभएको छ, उमेश रेग्मीजीले पनि विराटनगरबाट, त्यस्तै अब अन्जु दाहाल बरालले सबै दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना भनेर भन्नुभएको छ। उहाँहरूलाई पनि निम्तो दिएको थियो, कता हराउनु भयो उहाँहरू। र त्यसै गरी उमेश रेग्मी, पौडेल एमपीजी, सबैजनालाई एकदम धेरै धेरै स्वागत म गर्न चाहन्छु। अब हेरेरै भए पनि हामीलाई साथ दिनुभएको छ, जे भए पनि त्यसको लागि म धेरै धेरै धन्यवाद भन्ने दिन चाहन्छु। अब मन्जु थापा, रुचि घिमिरे र अब यो वर्षकी वरिष्ठ गायिका जो हामीसँग हुनुहुन्छ, नेपाली चलचित्रकी सुप्रसिद्ध पार्श्व गायिका, सदाबहार हिट गायिका, पर्फर्मर, जज, अल इन अल, उहाँको त अब मैले के भन्नु, अब जति प्रशंसा गरे पनि कमै छ। देविका वन्दनाको नाम नचिन्ने नसुन्ने कमै होलान् नेपाली, त त्यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, सुन्दर गायिका हामीसँग हुनुहुन्छ। त अब उहाँसँगको यो साथले पनि यो कार्यक्रम यो वर्षको झन रौनकता थपिएको छ, हामी झन अझ प्रसिद्ध भएका छौँ यहाँहरूका माझमा। त अब यो क्रमलाई म अगाडि बढाउन चाहन्छु। तिनजना यहाँ हाम्रो तीज सेलिब्रिटी देखिसकेपछि अब हाम्रो क्रममा म कुराकानी गर्दै थिएँ हाम्रो न्युज रिडर रिपोर्टरसँग सम्झना धमलाज्यू हामीसँग हुनुहुन्छ। उहाँ यो पटक भने एकदमै पुरस्कृत पनि हुनुभएको छ, भर्खरै सम्मानित हुनुभएको छ। यो सम्मानका लागि हार्दिक बधाई पनि दिँदै सम्झना धमलालाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु एकपटक फेरि बधाईका साथमा। सम्झना, एकपटक फेरि पनि बधाई छ।
Thank you so much sir. र हाम्रो आयोजक टिमलाई पनि मैले यहीँबाट सम्झेँ, धेरै धेरै धन्यवाद। मलाई त्यो योग्य सम्झिनुभयो मलाई सम्मान गर्नका लागि। हिजो मात्रै मैले कला पत्रकारिताबाट सम्मान पाएको थिएँ।
हजुर।
र विशेष गरी अहिले यहाँ जति पनि धेरैजना दिजूहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र यहाँहरूका गीत पनि मैले धेरै नै सुन्ने गरेको छु। विशेष गरी मैले भन्नुपर्दा अब म त कला क्षेत्रभन्दा पनि न्युजतिरको परेँ, अनि मैले चाहिँ तीजको गीतहरूमा विशेष गरी खबरदारी चाहिँ गर्दै आएको छु। गत वर्षको तीजका गीतहरू एकदमै धेरै विकृति जन्ने थिए, ती गीतहरूको खबरदारी मैले एकदमै धेरै पनि गरेको थिएँ।
हो हो।
र अहिले चाहिँ गत सालको भन्दा अहिले धेरै राम्रा तीज गीतहरू आएका रहेछन्। हामी चाहिँ धेरै नै अनुगमन गरिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ। धेरै विकृति तीजमा चाहिँ अहिले पछिल्लो समय आइरहेको छ। विशेष गरी महिनौ अगाडिदेखि दर खाने यो प्रचलन आइरहेको छ एउटा त, त्यसमा पनि दरको सट्टा विभिन्न कुराहरू खाने, नसालु पदार्थहरू खाने, एकदमै त्यस्तो खाने अनि उच्छृङ्खल खालका नृत्यहरू गर्ने, त्यो चाहिँ एकदमै नराम्रो भइरहेको थियो।
दरको सट्टा दारू नै खाने।
त्यसलाई हामीले नियन्त्रण गर्नका लागि पनि धेरै कोसिस गऱ्यौँ। र मेरो तर्फबाट म त अहिले रेडियो आहामा समाचार वाचकको रूपमा छु, एउटा रिपोर्टर पनि हो र मेरो कर्तव्य भनेकै खबरदारी गर्नु हो।
हो हो।
विशेष गरी तीज गीतको मात्रै नभएर हामी त समग्र सामाजिक, राजनीतिक, आर्थिक हरेक कुरामा खबरदारी गर्दै पनि आइरहेका छौँ। र तीज पनि हाम्रो संस्कृतिसँग जोडिएको पर्व भएको कारणले गर्दाखेरि यो समाचार भन्दै गर्दा तीजका कुराहरूलाई पनि हामीले विशेष ल्याउँछौँ। अब विशेष गरी भोलि आहा विकली आउँदैछ, यो आहा विकलीमा पनि तीज विशेष जोड्नेछु मैले।
बिहान 8 बजेदेखि 10 बजेसम्म।
र यो 8 बजीदेखि 10 बजीसम्म आउने कार्यक्रम आहा विकलीमा तीजमा चाहिँ कस्ता खालका विकृतिहरू आइरहेका छन्, यसलाई हामीले कसरी नियन्त्रण गर्ने। र अहिले साँच्चै भन्दाखेरि तीजका गीतहरूमा पनि धेरै गीतहरू विकृति जन्ने छन् के। गत सालकै गीतहरू हेरौँ न, कति धेरै विकृति फैलाएको, त्यसले कस्तो सन्देश जान्छ भन्ने गायक गायिकाहरूले अथवा कसले निर्माण गर्नुहुन्छ उहाँहरूले कहिले पनि ध्यान दिनु भएन क्या। जस्तो आज चाहिँ मलाई विशेष लाग्छ यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू, यहाँहरूका गीत यति राम्रा छन्, मलाई त साँच्चै धेरै धेरै धन्यवाद भन्छु म चाहिँ, किनभने हजुरहरू हुनुहुन्छ र हाम्रो संस्कृति बाँचेको छ के।
वास्तवमा एकदम
त्यसैले पनि गर्दाखेरि यस्तै खालका मौलिक तीज गीतहरू ल्याइदिनु होला आग्रह गरेँ। म त एउटा रिपोर्टरको नाताले हैसियतले यहाँहरूलाई मैले आग्रह नै गर्ने हो। त्यस्तै हाम्रो कार्यक्रममा आइदिनु भएको छ, हाम्रो रेडियोलाई एकदमै माया गरिदिनु भएको छ र विशेष गरी यहाँहरूले पनि तीज गीतका त्यस्ता निकाल्नु भयो भने खबरदारी चाहिँ हामीले गर्छौँ र राम्रो तीज गीत निकाल्नु भयो भने हामीले एकदमै तपाईँहरूलाई सपोर्ट गरिरहेछौँ।
गर्छौँ, पक्का पनि हो होइन,
अहिले पनि म लाली गुराँस मिडिया नेटवर्कको प्रधान सम्पादकको रूपमा कार्यरत छु। यहाँ मात्रै नभएर मेरो जिम्मेवारी उता पनि छ र मैले मेरो जिम्मेवारीलाई यहाँ मात्रै होइन उता पनि होइन, मैले समग्र एउटा पत्रकारको नाताले काम गरिरहेको छु। म जुनसुकै यहाँ आउँदा यहीँ कुरा उठाउँछु, अर्को ठाउँमा जाँदा अर्को ठाउँमा कुरा उठाउँछु, किनभने यो विकृति चाहिँ हामीले रोक्नुपर्छ जस्तो लाग्छ एकदमै।
एकदम।
किनभने तीज भन्ने बित्तिकै मौलिक हो नि त। हामीले त जस्तो पहिला भनौँ न पहिलाको संस्कृति बचाउनुपर्छ, आउने भावी पुस्तालाई हामीले के सन्देश दिने त, तीज कस्तो हो भन्ने कुरा त हामीले थोरै भए पनि उहाँहरूको लागि राखिदिनुपर्छ जस्तो लाग्छ हामीलाई। जस्तो जुन हाम्रो मम्मीहरूले हामीलाई हस्तान्तरण गरिरहनु भएको छ, त्यस्तै हामीले पनि हाम्रो पुस्तालाई हस्तान्तरण गर्न पाऊँ, यहाँहरूकै मौलिक सिर्जनाहरू सधैँभरि सुन्न पाऊँ। एकदमै खुसी लाग्यो आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समग्रमा सबैजनालाई ह्याप्पी तीज पनि भन्न चाहन्छु।
अब यति राम्रो बोल्ने नारीले बोलेपछि मैले बोल्नु नै बेकार हो होइन। यति राम्रो बोल्नुभयो कि अहिले त मलाई आनन्दले समाचार सुने जस्तो पो लाग्यो, समाचारै सुनेर समाचारै आइरहेछ भन्ने जस्तो आवाज पनि हाम्रो श्रोता दर्शकले गर्नुभयो होला। एउटा कुरा सोधिहालौँ सम्झनालाई। सम्झना, जस्तो तीज आउने, तीज मनाउने परम्परा र शैलीमा पनि त त निकै आएको छ नि होइन अहिले त।
एकदमै एकदमै धेरै परिवर्तन भइरहेछ कि अहिले। मैले त्यही कुरालाई जोड्न चाहेँ। जस्तो अघि नै म्यामले गीत गाउँदै हुनुहुन्थ्यो, कुराउनीका ढकनीका कुरा गर्दै हुनुहुन्थ्यो।
हो, त्यही त कहाँ
आजभोलि कुराउनी ढकनी भन्ने त बच्चाहरूलाई थाहा नै छैन कि, किन यो हाम्रो जेनेरेसनको मान्छेलाई पनि त थाहा हुनु पऱ्यो नि त, कुराउनी भनेको के हो, ढकनी भनेको के हो, कसरी खाइन्छ, कसरी पकाइन्छ, त्यसको महत्त्व के छ, त्यसले के अर्थ राख्छ त।
हो नि हो नि हो नि हो नि, पक्का हो पक्का हो,
हामीले जस्तो राति उठेर दर खाने भनिरहेछौँ, त्यसले के अर्थ राख्छ भन्ने कुरा पनि हामीले बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ।
एक्ज्याक्टली, जरुरी छ होइन। जसरी महादेव पार्वतीका कथासँग जोडिएका छन्, त्यो भनिदिने त्यो सुनाइदिने पनि छन् कि छैनन् भनेर शङ्का लाग्न थाल्यो होइन।
एकदमै हो, त्यही भएको कारणले गर्दा मैले अघि नै भने नि, मौलिक गीतहरू चाहिँ संरक्षण गर्नुपर्छ, त्यस्तो गीतहरूलाई हामीले प्राथमिकता दिनुहुन्छ।
गर्नुपर्छ।
त्यही भएर पनि मैले अहिलेको जेनेरेसनको यहाँ कोही पनि गायक गायिकाहरू देखिनँ। हजुरले पुरानो भनौँ न एउटा संस्कृति संरक्षण गर्ने दिजूहरूलाई लिएर आउनु भएको छ, एकदमै खुसी लागेको छ। यो चाहिँ मलाई हामीले संरक्षण नगरे कसले गर्ने त भन्ने एउटा प्रश्न पनि उठ्छ नि त।
अनि यो कडा व्रतको बारेमा के विचार छ त? अब सम्झना पनि अविवाहित, अब व्रत कतिको लिइन्छ अथवा होइन, अब यो पनि त सोध्नु पर्यो नि, एउटा अविवाहित नारीहरूलाई पनि सोध्ने अवसर पाएँ मैले। यताको छेउमा विवाहितहरू हुनुहुँदो रहेछ, यता अविवाहित हुनुहुँदो रहेछ, बडा रमाइलो, म त बिचमा छु अहिले होइन। के छ धारणा व्रत लिने बारेमा?
जस्तो व्रत भन्ने कुरा एउटा भनौँ न पहिलादेखि नै चलिआएको एउटा परम्परा जस्तो पनि हो। जस्तो पार्वतीले शिवको लागि व्रत बस्नुभयो, जस्तो अहिले हाम्रो मम्मीहरूले, दिदीहरूले, भाउजूहरूले व्रत बस्नुहुन्छ नि, त्यसरी व्रत कहिलेकाहीँ, सधैँ त व्रत बस्न राम्रो पनि होइन स्वास्थ्यका दृष्टिकोणले, तर कहिलेकाहीँ व्रत बस्नु स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो हो।
होइन,
तर त्यसरी अब पानी नै नखाई बस्नै नसक्ने हिसाबले चाहिँ बस्नु हुँदैन, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ र कसरी सकिन्छ त्यसरी चाहिँ व्रत बस्नुपर्छ जस्तो लाग्छ।
एकदमै
र व्रत बस्दा योग्य पति पाउँ पनि।
एकदमै। श्रोता तथा दर्शक, योग्य पति पाउँ भनेर अब हाम्रो परम्परा त छोड्नु भएन, धेरै कुरा जोडिएका छन्। र श्रोता तथा दर्शक, यहाँहरूलाई मैले जानकारी दिनैपर्छ कि हाम्रो यो आजको तीज विशेष लाइभ दर खाने कार्यक्रम लाइभलाई प्रायोजन गरेको छ अथवा हामीलाई सपोर्ट गरेको छ यो पानीले, पूर्ण पानी स्वस्थ जिन्दगानीले हामीलाई सपोर्ट गरेको छ। त्यसै गरी हामीसँग नेपाल हाउस हात्तीसार र बालुवाटार, जो एउटा तीज जमघटको पर्फेक्ट प्लेस हो र त्यो विशेष गरेर अहिले नारीहरू त खचाखच त्यहाँ भरिनु भएको छ त्यो नेपाल हाउसमा, बालुवाटारमा र त्यसै गरी हात्तीसारमा रहेको छ। त्यसले पनि हामीलाई सपोर्ट गरेको छ। हामी धेरै धेरै धन्यवाद हाम्रो स्पोन्सर्सलाई पनि दिन चाहन्छौँ। सबैलाई हामी पानी वितरण गर्नेछौँ। त्यसका साथै हामीसँग भिगन प्रोटिन पिकल पनि रहेको छ। यसको पनि हामीलाई म्याडमको शुभ नाम मैले सोध्न बिर्सेँ, यहाँ अलिकति अगाडि आइदिनु होला। यहाँलाई म थोरै यहाँ भन्न चाहन्छु अलिकति यो पिकलको बारेमा र हजुरको आफ्नो इन्ट्रोडक्सन पनि यहाँ दिनुहोस् न।
हजुर। नमस्कार सबैजनालाई अनि ह्याप्पी तीज हजुरहरू सबैलाई। म चाहिँ निर्मला गुरुङ।
निर्मला गुरुङजी,
हजुर, म चाहिँ भिगन अभियन्ता हो।
भिगन अभियन्ता, ग्रेट।
हजुर, विगत 8 वर्षदेखि नै छु। हजुर, अहिले मेरो चाहिँ भिगन फुड प्रडक्सन हाउस छ।
A vegan food production house, बडा एकदम अप्रोप्रिएट बेलामा आउनुभयो म्याडम।
हजुर, एकान्त कुनामा छ।
यो अघि नै कुरा पनि भइरहेको थियो कि तिजमा कति मासु खुवाउने भन्ने होडबाजी हुन्छ, दुनियाँ हुन्छ, तिजमा दारू र मासुको ए चकाचक हुन्छ अरे भन्छन्।
हजुर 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 हजुर
अनि यस्ता बेलामा एउटा भिगन अथवा भेजिटेरियन तीज पनि त हुन सक्छ भन्ने कुराको एउटा सानो इक्जाम्पल यहाँले दिनुहोस् त।
हजुर हजुर, एकदमै। हजुर, यो चाहिँ एकदम स्वास्थ्यसँग रिलेटेड कुरा भयो।
हजुर,
हामी सबैजना स्वस्थ भयौँ भने हाम्रो लागि सबै कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
राइट।
अनि पहिला पहिलाको हाम्रो जुन पुरानो तिजहरू थियो त्यो बेलामा चाहिँ दरको रूपमा चाहिँ माछा मासु चाहिँ खाइन्न थियो जस्तो लाग्छ मलाई जहाँसम्म लागेको चाहिँ।
हो नि, हो नि, त्यो अघि नै ढकनेका कुरा आयो नि त, खिरका कुरा होइन, कुरा उनी
हजुर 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 हजुर, हाम्रो आफ्नो संस्कृतिहरू त हजुर हजुर यसरी बिग्रिँदैछ, आफ्नो स्वास्थ्य पनि बिग्रिँदैछ।
हामीले आफै बिगार्यौँ।
यसलाई चाहिँ हामीले नै आफूले नै केयरफुल भएर हामीले आफूलाई एकदम हाम्रो स्वास्थ्यलाई, हाम्रो जीवनलाई चाहिँ हामीले इम्पोर्टेन्स दिनुपर्छ। यो गर्दै गर्दाखेरि हामीले चाहिँ रहेका सम्पूर्ण प्राणी जगतलाई पनि जोगाउन सकिन्छ। हजुर, भगवान्को नाम लिन्छौँ तर हामी चाहिँ यस्तो के भन्छ यो अलिकति हजुर हजुर हजुर, म एकदमै पशु।
पशु हिंसा गर्छौँ होइन, पशु बलि दिन्छौँ, करेक्ट करेक्ट,
आफ्नो स्वादको लागि
हजुर
आफ्नो स्वादका लागि होइन।
सब
हजुर हजुर हजुर,
कस्तो राम्रो कुरा होइन त। अब सँगै यस्तो बेलामा आउनु भएको छ जुन बेलामा 10 गते तीज छ होइन, 12 गतेबाट 14 गतेसम्म भ्रिकुटी मण्डपमा नेपाल पुलिस क्लबमा तपाईँहरूको दोस्रो महामहोत्सव हुँदैछ, भेजिटेरियन सम्मेलन, जसलाई यहाँले अहिंसा महोत्सव भन्नुभएको छ।
हजुर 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 हजुर
यसको रेडियो आहा भने अफिसियल रेडियो पार्टनर हो।
हजुर हजुर
त्यो हुनाले यो पनि अलिकति जानकारी दिनुहोस् न, त्यहाँ आएर कतिको ज्ञान लिन सकिन्छ, कतिको भेजिटेरियन बन्न सकिन्छ र त्यहाँ कतिको फाइदा हुन्छ, तपाईँहरूका स्टल के कस्ता हुन्छन्, जस्तो यहाँ ग्रिन टी हामीलाई दिनुभएको छ, क्लाइमेक्स अर्ग्यानिक ग्रिन टी, त्यसको बारेमा भनिदिनु न।
हजुर हजुर हजुर, सबै भेज भिगन स्टलहरू हुनेछ र विभिन्न किसिमका खानाको परिकारहरू पनि हजुरले चाख्न सक्नुहुनेछ र हाम्रो एक्टिभिटिजहरू पनि वर्ल्ड वाइड सकेसम्म आइदिनु हुनेछ र हजुरहरूलाई पनि विशेष निम्तो छ सबैलाई हजुर आत्मैदेखि मनबाट नै हजुर एकदम हजुर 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 आज पानी परेको भएर ल्याउन सकिएन।
यहाँहरू सबलाई निम्तो छ। हेर्नु त, यति राम्रा सेलिब्रिटी हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई होइन आत्मैदेखि एकदम एकदम केही छ कार्डहरू निम्तोहरू भने पक्कै उहाँसँग सेयर गर्नु होला यहाँहरूले होइन। सकेन, तर यहाँहरूले दिनु कर्तव्य हो होइन, त्यो कुराको लागि चाहिँ नि धेरै धेरै निर्मला गुरुङ भन्नुभयो, निर्मला गुरुङजी यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रममा पाल्नु भएकोमा नि यहाँलाई ह्याप्पी Teej, यहाँलाई एकदम एकदम प्रस्परस र एकदम के भन्ने त्यसलाई शाकाहारी तिज होइन।
हजुर हजुर एकदमै एकदमै हजुर हस् हजुर सर thank you हजुर thank you हजुर thank you हजुरलाई पनि हजुरहरूलाई पनि thank you thank you thank you.
अब हामीसँग पछाडि हुनुहुन्छ हाम्रो प्रिय दिजु हुनुहुन्छ, उहाँ विमला कोइराला हुनुहुन्छ र उहाँ काठमाडौँ महानगरपालिकाकी निर्देशक हुनुहुन्छ। त्यहाँ अब हजुरलाई हेर्न पाइने कि क्या हो, मैले नजिकै यतापट्टिबाट देख्न पाइने क्या, भिजुअलमा त आइरहनु भएको छ हजुर। र अब यहाँलाई पनि हजुरलाई पनि धेरै धेरै स्वागत छ।
हजुर धन्यवाद।
अब विगतको तिजमा पनि हजुर आउनुभएकै हो, यसरी सेलिब्रिटीहरू यहाँहरूले देखि नै रहनु भएको छ होइन। अब एकदम खुसी लाग्यो, दिदीबहिनीहरूलाई बोलाउने त हामी एउटा होइन माइती पक्ष नै हौँ, एकदम खुसी लाग्यो। जस्तो नि मैले यहाँ कुराकानी के गर्न खोजेको भने तिज मनाउँदै गर्दाखेरि अहिले विवाहको बारेमा पनि केही कुराहरू आउँछन्। म अलिकति नेतृत्वतिर पनि ढल्किन्छु है। जस्तो एउटा मलाई याद हुन्छ, अहिले रमाइलो कुरो गरौँ न, केपी शर्मा ओलीजीले 20 वर्ष पुरा गरेर 30 वर्षभित्र 3वटा बच्चा जन्माएर होइन, अनि पो 40 वर्षमा के को रमाउने हो, त्यतिभित्रमै 3वटा बच्चा जन्माउनुपर्छ भनेर भनिदिनु भयो। यो खुब फन्डाको विषय छ। अर्को कुरा, यो बढोत्तरी भएको विवाह गर्ने उमेरलाई लिएर हेर्दाखेरि बढोत्तरी भए जस्तो देख्नुहुन्छ र नेपाली महिलाको प्रगति, साहस, उन्नतिलाई आजको दिनमा तिजसँग जोडेर हेर्दा कसरी हेर्नु भएको छ? यो पनि मलाई एउटा यहाँ पनि एउटा प्रशासक हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ महानगरपालिकाको, अलिकति यो क्लियर गर्नु न, मजा आउने भयो ताकि सुन्नलाई।
धन्यवाद। सर्वप्रथम त यो आहा रेडियोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो आहा माइती भन्छु म त।
हो, यहाँको आहा माइती नै हो।
आहा माइतीले चाहिँ हामीलाई हरेक तिजमा बोलाएर यसरी जमघट हुने मौका अवसर दिनुहुन्छ। विभिन्न क्षेत्रका यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ।
एकदम एकदम
फेरि यति ठुलो गायिकाहरूको बिचमा बसेको छु, म आफैलाई गौरवान्वित महसुस गरेको छु।
हजुर,
अब कोरिएका लिरिक्सहरूलाई आफ्नो गलाको माध्यमबाट जीवन दिनु ठुलो कुरा होइन, एकदमै ठुलो कुरा हो।
एकदम।
किनभने त्यो कला र गलाले जीवन जबसम्म पाउँदैन तबसम्म उहाँहरूले गीत गाउनुहुन्न होइन, गीत गाइसकेपछि पाउने हो। र उहाँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। समाजलाई यसरी सचेत बनाइरहनु होला, यसरी नै सशक्तिकरणको माध्यमबाट लानु होला। र अघि हजुरले भनेको प्रश्नमा चाहिँ के छ भने महिलाको उमेर साँच्चै भन्ने हो भने विवाह गर्नु चाहिँ कति बेला भने जबसम्म आफ्नो खुट्टामा उभिनुहुन्न तबसम्म विवाह नगर्नुहोस् नै भन्ने हो। अब केपी शर्मा ओलीले चाहिँ अलिकति त्यसलाई चाहिँ म महिलाप्रतिको अलिकति भनौँ न, म
हजुर।
त्यसलाई म अलि राम्ररी चाहिँ हेर्दिनँ भनौँ न। प्रधानमन्त्रीज्यूले भन्नुभयो अब जनसङ्ख्याको हिसाबले वैज्ञानिक कुरा गर्ने हो भने चाहिँ
हो, नारीहरूले अब सुनौँ है, महत्त्वपूर्ण कुरा छ।
वैज्ञानिक कुरा गर्ने हो भने चाहिँ जनसङ्ख्याको हिसाबले एउटा जोडीले तिनवटा बच्चा पाउनु जनसङ्ख्याको सन्तुलनको हिसाबले ठिक होला। तर त्यति बेला भन्ने हो जब यो देश एकदमै सुखी भइसक्छ, हामीले सबै कुरामा प्रगति हासिल गर्छौँ, त्यति बेला हामीले पुरस्कृत गरेर भए पनि तिनवटा जन्माउनेलाई शिक्षा स्वास्थ्यदेखिका आधारभूत कुराहरूमा निशुल्क दिन्छौँ भनेर आकर्षित गर्नुपर्ने हुन्छ। तर अहिले हामी बेसिक निडमै लडिरहेका छौँ। बेसिक निडमै महिलाहरूलाई अहिले गाह्रो छ। हिजो महिलाहरूले योग्य पति पाउन व्रत बस्नुहुन्थ्यो भने आज योग्य पतिलाई सघाउन व्रत बस्नुहुन्छ। म पनि आत्मनिर्भर भएर योग्य पति सँगसँगै जान सकौँ भन्नुहुन्छ। जसरी हजुरको यहाँ रेडियोमा आकृतिजीले गरिरहनु भएको छ, हजुर सँगसँगै हातेमालो गरिरहनु भएको छ, भोलि हरेक महिलाले आफ्नो योग्य श्रीमानसँग सँगसँगै हातेमालो गर्ने।
हजुर, म्याडमलाई धन्यवाद छ।
त्यसकारण त्यसरी हातेमालो गर्नुपर्ने जमानामा
यो उदाहरण त यही छ।
चाहिँ अब हामीले फेरि 20 वर्ष फेरि सानैमा विवाह गर भन्नेमा चाहिँ मेरो चाहिँ विमति छ होइन, किनभने विमति र सहमतिका धेरै कुराहरू हुन सक्छन्। प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ, तर तिमीहरू योग्य हौ, आफ्नो खुट्टामा उभ, श्रीमानलाई पनि सघाउने बन, आत्मनिर्भर बन, त्यसपछि विवाह गर भन्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। अब चाहिँ मैले त्यही छ।
त्यही आत्मनिर्भरकै कुरामा मैले जोडेको थिएँ कि अहिले बढोत्तरी पनि भएको छ नि त, किन भन्दाखेरि अब त कमाइ धमाइ गरेर विवाह गर्नुपर्छ भनेर पहिला त सानै उमेरमा गरिन्थ्यो आदि इत्यादि होइन, अहिले त्यो बढोत्तरी भएको पनि हजुरले मान्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर
जस्तो त्यो
मान्छु। म नै आफै उदाहरण दिनुपर्दा म 16 वर्षमा विवाह गरेँ। मैले नै त्यसपछि नै मास्टर्स डिग्री गरेर त्यसपछि नै लोकसेवा बाट परीक्षा पास गरेर मैले जागिर खाएर आज उपनिर्देशकको पदमा छु महानगरपालिकामा।
हजुर, उपनिर्देशक।
किनभने मैले त्यति सङ्घर्ष गरिरहँदा हिजो मलाई धेरै स्ट्रगल गर्नु पर्यो, तर आज मेरो छोरीलाई मैले त्यसो गरिनँ। डक्टर बनाएर बिहा गरेँ, इन्जिनियर बनाएर बिहा गरेँ, मेरो छोरीहरूलाई पनि आफ्नो खुट्टामा टेक भने। त्यस कारण के छ भने समय बदलिसकेको छ।
हो हो।
जसरी अघि सम्झना धमलाजीले त्यस्तो राम्रो एकदमै आफ्नो बोलीले पार्नुभयो नि समाजमा होइन। उहाँ जस्तो लेडीहरू नै बरु बिहा गरौँ गरौँ अथवा छोरी बुहारी बनाउँ भन्ने किसिमको हामीलाई अट्र्याक्सन हुन्छ नि त, उहाँ त खुट्टामा टेकिसक्नु भएको छ होइन।
Right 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 right.
त्यस कारण के छ भने सक्नुभयो नि त उहाँले, त्यस कारण त्यसरी जाउँ भन्छु।
त्यो एट्र्याक्सन दिन सक्नुभयो नि त उहाँले। Right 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 right.
अब गीतहरूमा पनि अधिकारका कुरा आउन्, आत्मसावनका कुरा आउन्, अब त्यसरी गीत गाइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु, गाइ पनि रहनु भएको छ।
हजुर, हो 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 हो
विकृति भनियो, अब गाउनेले त मेरो यो राम्रै हो भन्नु होला भन्न चाहिँ, तर होइन, तर समाज कसरी माथि जान्छ भन्ने कुरा चाहिँ हरेक क्षेत्रले सोचिरहनुपर्छ। हामी कसरी माथि जान्छौँ, अर्कोको देशको उदाहरण दिएर मात्र भएन, आफ्नै देशमा त्यो स्ट्रगल गर्नुपर्छ भन्न चाहन्छु।
हो। अब अन्तिममा एउटा कुरा बडा मिठो गरिहाल्नुभयो, आखिर रमाइलो त हो हामीले गरिरहेका छौँ। जस्तो अब यो बहुविवाहको मस्यौदा, कानुनी मस्यौदा बनाउँछन् हाम्रा नेताहरूले, नेतृत्वले, प्रशासकहरूले होइन।
हजुर हजुर,
यो कस्तो हो क्या यो नारीको बेलामा कुरा गर्दा? हेर्नु त अस्ति भर्खर सुनियो नि बहुविवाह गर्न पाइने भन्ने जस्ता कुराहरू, यसलाई के भन्नुहुन्छ हजुरले?
त्यसलाई त जति निन्दा गरे पनि कम छ होइन, त्यो निन्दनीय हो एकदमै धेरै। अब प्रशासकहरूको कुन लहरमा कानुन बन्छ, कति कानुनहरू कसैले ड्राफ्ट गर्छ, हाम्रो जनप्रतिनिधिले समेत पढ्न भ्याउनु भएको हुँदैन, अर्कै ढोकाबाट लगेर छिराइन्छ, त्यसपछि लगिन्छ महिला। यहाँ सबै हामी जस्तो हजुरहरू जस्तो रेडियोकर्मी, सञ्चारकर्मीहरूले अवेरनेस नगरिदिएको भए सायद त्यो पनि खसाखुसुक पास हुन्थ्यो होला नि, तर त्यसरी चाहिँ त्यो चाहिँ एकदम ब्याकवर्ड हो, त्यसलाई चाहिँ म एकदमै निन्दनीय भन्छु।
होइन, एकजनाले भन्नुभयो कि त्यो जनप्रतिनिधि नेताहरू आफै बहुविवाह गर्ने हुनाले त्यो राखेका हुन्, ल्याएका हुन् भन्ने कुरा
त्यो त आउने कुरै भएन होइन। अब त्यो चाहिँ अब प्रमाणित नभए कसैको व्यक्तिगत जीवन नभनौँ होइन, तर कसैले कसै न कसैले फाइदा लिनकै लागि त्यो गरेको हुनसक्छ।
नबनाऊ गरे होला, होला हुनसक्छ।
त्यसमा चाहिँ समाज जहिले पनि अवेर हुनुपर्छ होइन, यो हामीले अवेर गरिरहनुपर्छ भनेर, किनभने प्रजातन्त्र ल्याएकै हामीले त्यसका लागि हो नि त होइन, त्यस कारण हामी चाहिँ अवेर हुनुपर्छ भन्ने चाहन्छु।
हजुर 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 हजुर। ए ब्याङ्कर हुनुहुन्छ हुतासना घिमिरेजी। हुतासनाजी, म यहाँलाई पनि स्वागत छ।
हजुर हस्, thank you.
अब एउटा कुरा नि, नारीहरू ब्याङ्कर, तपाईँ ब्याङ्कर हुनुहुन्छ होइन, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, यसरी लामो समयदेखि कार्यरत हुनुहुन्छ। नारीहरू आफूले इन्डिपेन्डेन्ट हुने अथवा अहिले जुन रूपले सफल भइरहेका छन् नारीहरू, अथवा हेर्नु एउटा भनौँ न साहस र प्रगति जुन गरिरहेका छन् नेपाली समाजमा, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ अब हाम्रो ब्याङ्कले पनि आफैले वुमन इम्पावरमेन्ट भनेर वुमनको ऊ चाहिँ पार्टिसिपेसन बढी हुनुपर्छ भनेर ऊ नै गरिरहेछ होइन।
Right right right,
हाम्रो ब्याङ्क आफैमा ब्याङ्कको एचआर पोलिसीमै अलिकति बढी वुमन्स इम्पावरमेन्टको लागि बढी फोकस्ड भएको भएर 40% छ हाम्रो यो एचआरमा, राम्रो छ। त्यो भएर अब हामीलाई फेसिलिटीहरू पनि ब्याङ्कले राम्रो दिएको छ। प्रेग्नेन्सी टाइममा 1 our facility, late आउने कि चाँडो जाने कि बिचमा उ गर्ने कि त्यो त्यस्तो छ। त्यो भएर हामीलाई राम्रो छ ब्याङ्किङ उसमा चाहिँ।
एकदम ठिक छ, thank you very much. उहाँलाई पनि जोरदार ताली स्वागत। उहाँ अलि ढिलो आउनुभयो तर एकदम असरदार रूपमा आउनुभयो, ब्याङ्किङ सेक्टरमा लाग्नु भएको छ।
Thank you, thank you so much.
अब करिब करिब हामीले अब तल छमछमी नाच्ने बेला पनि भएको छ, एकदम रमाइलो आज जमघट पनि भयो होइन। यहाँहरू जस्ता सशक्त नारीहरू हुनुहुन्छ, मैले उदाहरण पनि दिइसकेको छु, भेजिटेरियन सम्मेलनको बारेमा पनि कुराकानी भयो। अब तल गएर हामी छमछमी नाच्छौँ, दर पनि खान्छौँ, किनभने हामीले त्यो पार्ट पनि छुट्याएका छौँ। तर यहाँ हामीले हजुरको गीत सुन्यौँ त, सुन्न बाँकी छ जस्तो लाग्यो।
ढकन र कुराउनु त सुन।
ढकनी कुरा पनि सुन्यौँ, तर यो तिजमा नजाने माइत त सुनेनौँ, किनभने त्यो गीतले प्रतिनिधित्व गर्छ हाम्रो 2080 सालको होइन, तर अर्को वर्ष जाने चाहिँ भनेको छ है फेरि होइन, त त्यो उनीहरू अर्को वर्ष जाने भनेको छ। यो गीत यहाँ श्रोता दर्शकलाई फेरि पनि भनिदिइहालौँ, 2080 सालमा सुप्रसिद्ध वरिष्ठ गायिका मन्जु थापाको गीत हामीले राखेका थियौँ तीज सेलिब्रिटीको रूपमा। त्यसपछि आउनुभयो छेउमा हुनुहुन्छ रुचि घिमिरेजी, उहाँको गीत राखेका थियौँ। त्यसपछि भने यो वर्ष भने देविका वन्दना वरिष्ठ गायिका हुनुहुन्छ। अब उहाँको गीत यो तिजमा नजाने माइत सुनौँ, किनभने हामीले दुईजनाको सुनिसक्यौँ, हजुरको पालो।
Thank you so much.
ल सबैजना है साथीहरू, अब ताली पिट्नुपर्छ ल।
आमा जुनी चिटिक्कै परेर माइती घर तिज मान्न आउनु भो, आमा बुवा बहिनीलाई देखेर हेर हेर झन् मक्खै पर्नु भो, यसपालि त घरैमा रमाइलो, अर्को वर्षमा माइती जाने हो। फुर्के धागो छड्के तिलहरी, छड्के तिलहरी, बरीलाई बरीलाई बरी छड्के तिलहरी, बरीलाई बरीलाई बरी छड्के तिलहरी।
अह
यो ती जमाना जाने माइती घरमै बस्ने, नाच्ने हो छम छम ती, सासु आमा नन्द र देउरानी व्रत बस्ने, खाने हो दर्पणी। फुर्के धागो छड्के तिलहरी, छड्के तिलहरी बरीलाई बरीलाई बरी छड्के तिलहरी। Thank you, thank you.
Wow, great, fantabulous, super, एकदम इन्क्रेडिबल। अब हजुरहरूले जुन गीतहरू हामीलाई दिनुभएको छ त्यही गीतमा हामी तल छमछमी नाच्छौँ, दर खान्छौँ। श्रोता तथा दर्शक, जुन यो कार्यक्रम आहा तीज महोत्सवको तीज दर खाने लाइभ 2082 को प्रत्यक्ष प्रसारण यहाँहरूले हेर्नु भएको छ, सुन्नुभएको छ मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा। आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट रेडियो आहा.com हाम्रो वेबसाइट मार्फत, त्यसै गरी हाम्रो फेसबुक पेजबाट अनि हाम्रो पात्रो एपबाट पनि यहाँहरूले हेर्नु भएको छ, सुन्नु भएको छ। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामीसँग तीनजना तीज स्टारहरू हुनुहुन्छ। क्रमशः हामीसँग मन्जु थापा, त्यसै गरी हामीसँग हुनुहुन्छ रुचि घिमिरे र साथसाथै देविका वन्दना हुनुहुन्छ र त्यसै गरी अभिनेत्री नायिका उपासना नेम्वाङ पनि हामीसँग साथ दिन आउनुभएको छ। भेजिटेरियन सम्मेलन भव्य हुँदैछ यही 12 गतेबाट, त्यसमा पनि यहाँले सहभागी हुनुहोला र यही 10 गते हामी पवित्र पाशुपत क्षेत्र गौशाला काठमाडौँबाट बिहान 7 बजेदेखि लिएर साँझ 5 बजेसम्म लाइभ गर्दैछौँ। आजको यो कार्यक्रमबाट हामी छमछमी नाच्ने तल बाचा गर्दै यो समग्र कार्यक्रमबाट म हेम सुवेदी यहाँहरू सबका साथमा बिदा चाहन्छु। अब सबैजनाले 1 2 3 भनेर ह्याप्पी तीज गरौँ अनि त्यसपछि यहाँबाट हामी तल गएर नाच्नेछौँ। ल 1 2 3 ह्याप्पी तीज।